प्रधानमन्त्री सुशीला कार्की धेरै तनावमा छिन्। मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्दाखेरि सुशीला कार्कीले भनेकी छिन्, भएको भइछ त भइहाल्छ जस्तो जवाब दिएकी छिन्। उनीले झर्को र फर्को गरेर उनले भनेका छन् भएको भइछ भनेर। मन्त्री परिषदको विस्तार कहिले हुन्छ भन्दाखेरि उनी झर्किएर भयो भनेकी छिन्, भएको भइछ भइहाल्छ र भइरहेको छ भनेर उनले जवाब दिएकी छिन्। र अहिले सुशीला कार्की धेरै तनाव र धेरै टेन्सनमा छिन्, किनभने उनले जेनजीको माग र जेनजीको इच्छा अनुसार काम गर्न सकिरहेकी छैनन् र जेनजीको चाहना र जेनजीको सपना अनुसार उनले काम गरिरहेकी छैनन् र गर्न सकिरहेकी छैनन्। त्यस कारणले गर्दाखेरि सुशीला कार्की अहिले मानसिक रूपमा धेरै टेन्सनमा उनी छिन् र धेरै उनमा तनाव भइरहेको जस्तो देखिन्छ। उनीमा धेरै प्रेसर हाई भएको जस्तो देखिन्छ, किनभने जेनजीको यता प्रेसर छ र नेपाली जनताको प्रेसर छ र यो जनताको आश के छ भने यो सरकारले, यो सुशीला कार्की नेतृत्वको सरकारले राम्रो काम गर्छ, भ्रष्टाचारीलाई कारवाही गर्छ र जेनजीको सपना पुरा गर्छ, जेनजीलाई न्याय दिन्छ भन्ने आश छ यो सरकारप्रति जनताहरूको। तर सुशीला कार्कीले त्यो अनुसार काम नगर्दाखेरि सुशीला कार्की धेरै टेन्सनमा छिन् र सुशीला कार्की उनमा धेरै बोझ र धेरै प्रेसर हाई भएको छ, किनभने जेनजीको सपनाहरू पुरा गर्नु समयमा नसक्दाखेरि उनी धेरै तनावमा छिन्।